साहित्य क्षेत्र अलि सुस्ताएको हो कि, यसमा हाम्रो ध्यान नपुगेको हो कि, या यो क्षेत्रले हामीलाई जिउन सिकाएन कि अथवा जिउन सम्भव बनाएन कि, यी विविध प्रश्नहरू छ अहिले। मुलुकको अवस्था भदौ 23 र 24 को प्रदर्शनपछि अलि सही तरिकाले हिँडिरहेको जस्तो अवस्था छैन। राजनीतिक अस्थिरताहरू फेरि अलि चुलिएर कि भन्ने कुरा दिनानुदिनको घटनाक्रमले देखिरहेको छौँ। निकट आइरहेको सङ्घीय निर्वाचन विविध कारणले गर्दाखेरि हामी हाम्रो कतिपय क्रियाकलापहरूलाई, कार्यक्रमहरूलाई राम्रोसँग सम्पादन गर्न सकिरहेको अवस्थाहरू अलिक कम भएको हो कि भन्ने हामीलाई अहिले महसुस पनि भएको छ। यो सन्दर्भमा मुलुकका धेरै साहित्यकारहरू जसले निरङ्कुश व्यवस्थालाई परिवर्तन गर्नका लागि, जनताको अधिकार स्थापित गर्नका लागि साहित्यको माध्यमबाट धेरै ठुला ठुला आवाजहरू बुलन्द गरे। वास्तवमा एउटा साहित्य पनि राज्य शक्ति निरङ्कुश तन्त्रलाई अन्त्य गर्नका लागि एउटा शक्ति हो, एउटा आधार हो।
नमस्कार। हुँदैछ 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 हुँदैछ।
त्यसो हुँदाखेरि अर्को पाटो भनेको साहित्यले समाजलाई सही बाटोमा लानका लागि र समाजलाई सुसंस्कृत बनाउनका लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ मैले बुझेअनुसार।
अब लाग्यो। सुनेको सुनेको छ।
साहित्य होला, यसको धेरै 6-7 वटा विधा कतिवटा छन्, मान्छेको भावहरू प्रस्तुत हुन्छ त्यहाँ, त्यो भावहरूलाई मान्छेले सङ्कलित गरेर
धन्यवाद एकदम। ए ल, भान्जालाई यता पठाइदिनु।
जो त्यो भावहरू प्रस्तुत गर्न नसक्नेहरू छन्, प्रस्तुत गर्न असमर्थहरू छन्, उनीहरूलाई एउटा अध्ययनको सामग्री बन्दछ।
ओके, ल ल,
यसलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ।
ल, धन्यवाद धन्यवाद।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यसलाई महत्त्वका साथ अगाडि लानुपर्छ। हामीले लागेको छौँ अहिले पछिल्लो समयमा साहित्यिक कार्यक्रमहरू धेरै कम भएको छ। पहिले यहाँ धेरैचोटि धेरै पटक जिल्लामा पनि जिल्ला स्तरीय साहित्यिक कार्यक्रमहरू हुन्थ्यो, राष्ट्रिय स्तरको साहित्यिक कार्यक्रमहरू हुन्थ्यो, प्रदेश स्तरको साहित्यिक कार्यक्रमहरू हुन्थ्यो। अहिले त्यति धेरै छैनन्। हामीले धेरै साहित्यकारहरू गुमनाम भएको अहिले देखिरहेछौँ। त्यो सन्दर्भमा यो प्रदेशले पक्कै पनि दोलखाका साहित्य जीवित छ, दोलखाका साहित्यकारहरू अहिले पनि क्रियाशील छन् भन्ने कुरा यसले प्रस्तुत गर्छ। यो धेरै स्रष्टाहरूको यहाँ ऊ होला, आफ्नो विचारहरू होला, आफ्नो कलाहरू होला, स्रष्टाले निर्माण गरेका कतिपय भनाइ के अरे विचारहरू होला। त्यसले पक्कै पनि हामीलाई एउटा सही मार्गमा हिँड्नका लागि, समाजलाई सही दिशामा बदल्नका लागि एउटा मार्गदर्शन गर्नेछ भन्ने आशा लिएको छु मैले। त्यसैले यो विष्णुलक्ष्मी जुन पुरस्कार समिति छ, चिरञ्जीवी मास्कीज्यूले आफ्नो आमाहरूको नाममा स्थापना गरेको यो साहित्यिक पुरस्कार छ, यसले दोलखाको साहित्यलाई विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र प्रत्येक मान्छेहरूले, धेरै मान्छेहरूले, प्राय सबैले सक्नेहरूले, हैसियत हुनेहरूले आफ्नो पुर्खाहरू अथवा आफ्नो अघिल्लो पुस्ताहरूको स्मरणमा, उहाँहरूको सम्झनामा यस्तै साहित्यिक पुरस्कारहरू, अक्षय कोषहरू निर्माण गर्दै जाने हो भने त्यसले पक्कै पनि साहित्य क्षेत्रमा लागेको मान्छेहरूलाई एउटा प्रोत्साहन मिल्छ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।